आदरणीय दर्शकहरू, यतिखेर हामी शालिनदी क्षेत्रबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यी नाबालकहरूलाई शालिनदी क्षेत्रमा माग्न लगाइएको छ। यी नाबालकहरू बिहानको यो शनिबारको दिन अत्यन्त चिसो रहेको समयमा पनि बच्चाहरूलाई कसरी प्रयोग गरिँदैछ एकैपटक हेरौँ।
10 रुपियाँ दिएर जानु न।
एकछिन त रोकिनुहोस् न।
ए जुम्ला हो के? जुम्ला हो।
बच्चालाई देखाएर रकम असुल्ने।
अनि के हो यो राख्यो भने के हुन्छ? के हुन्छ घरमा? ए ढिवा धेरै आउँछ?
नेपालीबाट भन न, लामो ल्याऊ भने लामो एउटा
के हुन्छ यो घरमा राख्यो भने?
रक्षा हुन्छ, राम्रो हुन्छ।
म अर्काको पन्छीको पुवाख उखालेर धर्म हुन्छ भने
हामीले ओखाले होइन नि त, हामीले त पैसा लिएर किने हो। ओखाल्नेलाई चाहिँ लाग्ने हो कि पाप।
तपाईँहरूलाई लाग्दैन? तपाईँहरूले किन्दै किन्नु भएन भने त बोखल्दै खोल्दैन नि, होइन? हो, नबिकेकै राम्रो नि बरु, होइन र भने?
पुस्तकमा राखे राम्रो आउँछ अरे, पढ्न आउँछ अरे बच्चाहरूलाई।
पढ्न आउँछ अरे भनेपछि नपढ्ने जतिलाई पुवाख लगाएर हालिदिएपछि हुने रहेछ है। एकैचोटि यो विश्वास हो नि।
विश्वास लाग्छ नि बाबु हामीलाई।
ए
साना बच्चाहरू चुम्बकको माध्यमबाट शालिनदीबाट पैसा झिक्दैछन् र एकजना व्यक्ति आउँछन् र ती पैसा उठाएर लान्छन्।
बाबु आज कति कमायो? कति कमायो?
हेर्नुहोस् त यो नियति कस्तो छ। बच्चाहरू तर्सेका छन्, युट्युबरहरूले खिच्छन् भनेर। बच्चालाई छेउमा राखेर बच्चा चिसो ठाउँमा राखिएको छ। हेर्नुहोस् त यी नाबालकलाई कसरी प्रयोग गरिँदैछ। यसतर्फ किन बाल अधिकार कर्मीहरू मौन छन् त?
लग्यो आफूसँग धेरै धन जोडेर, कसले लग्यो आफूसँग धेरै धन जोडेर।
कोही आफ्नै सुरमा किताबमा भटभटाइरहेका छन्। के भन्दैछन् बुझ्न गाह्रो छ।
साथी भाइ एक साथ भएर जाउँ हामी कृष्णको।
यो शालिनदी क्षेत्रको दृश्य हो। पार्क बनेको छ, कोही पार्कमा रमाउँदै पनि छन् त कोही आफ्नै बिलौना र कथाहरू बोकिरहेका छन्। हामी तपाईँलाई शालिनदी क्षेत्रबाट यही चिज देखाइरहेका छौँ। बालकहरूलाई कसरी प्रयोग हुँदैछ। यी सुस्त मनस्थिति रहेका व्यक्तिहरू पनि बच्चालाई नै प्रयोग गर्दैछन्। जिल्ला बाल कल्याण समिति र तत्सँग विभिन्न सम्बन्धित रहेका संस्थाहरू छन् कि ती संस्थाहरूले काम गरेका छन् त? यो दृश्यले त्यो कुरालाई गलत साबित गरिदिएको छ। किनकि यो बालकले हेर्नुहोस् त मागिरहेको छ चिसोमा भुइँमा बसेर।
10 रुपियाँ दिएर जानु न।
अनि यिनका पिता भन्दैछन् बच्चा पढाउने बेला भएको छैन।
ए जुम्ला हो के? जुम्ला हो।
हेर्नुहोस् त पानीको ट्याङ्कीको छेउमा यो बालकहरूलाई कसरी प्रयोग भइरहेको छ। किन यसतर्फ ध्यान दिइँदैन? ठुल्ठुला सेमिनार, गोष्ठी र बैठकहरूमा लाखौं खर्च गर्ने सरकार यसतर्फ किन मौन छ? कोही मनोरञ्जनमा मक्क छन् त कोही माता स्वस्थानी माताको मन्दिरमा दर्शन गर्न मग्न छन्। हो दर्शकवृन्द, हामी शालिनदी क्षेत्रका हरेक पलहरूका रिपोर्टिङ यहाँहरूका बीचमा ल्याइरहेका छौँ, ल्याउनेछौँ। विकृति विसङ्गतिका विरुद्ध आवाज उठाउने हिन्दू टिभीको यो जमर्कोमा तपाईँ सम्पूर्ण दर्शकहरूको साथ र सहयोगको समेत हामीले अपेक्षा गरेका छौँ। शालिनदी क्षेत्रमा शनिबारको दिनको यो भिडभाड यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। हामी पत्रकारितालाई अत्यन्त मर्यादित र सङ्गठित अनि धार्मिक आस्था र विश्वासलाई मर्यादित ढङ्गले यहाँको बीचमा प्रस्तुत गर्ने जमर्को गर्ने हाम्रो चाहना र हाम्रो प्रतिबद्धता हो। हामी नुहाइरहेको दृश्य कदापि छायाङ्कन गर्दैनौँ र यहाँहरूको बीचमा ल्याउँदैनौँ, किनकि धार्मिक आस्था र विश्वाससँगै हाम्रा चेलीबेटी, हाम्रा आमा दिदीबहिनीहरूको अस्मितामाथि प्रश्न उठाउने वा अस्मिता देखाउने हाम्रो चाहना किमार्थ छैन। त्यसैले पनि हामीले यी दृश्यहरूलाई परबाट देखाएर स्नान गरिरहनुभएका आमा दिदीबहिनीहरूप्रति हाम्रो सम्मान छ। यो स्वस्थानी माताको मन्दिर हो, यहाँले देखिराख्नु भएको छ। यहाँ चन्दा असुली हरेक वर्ष हुने गर्छ। यसको हिसाब पारदर्शिता छ छैन यो चाहिँ सम्बन्धित पक्षले बुझ्ने कुरा हुन्। हरेक वर्ष एक महिनासम्म यहाँ लाखौँ रुपियाँ सङ्कलन हुन्छ, तर अर्को वर्ष आउँदा यस्तै किसिमको हुन्छ।
भक्तजनहरू घटेको हो।
आज चाहिँ घटेको छैन, आज शनिबार बढेको छ, पहिलाभन्दा धेरै बढेको छ, पहिलाको शनिबारभन्दा।
यो शनिबार चाहिँ अलि धेरै छ है।
यी व्यापारीका अनुसार आजको भिडभाड अलि बढी नै छ। यी बालकहरूको मैले अघिदेखि नै यहाँहरूलाई विषय कोट्याइरहेको छु। यी बालकहरूप्रतिको ध्यान दिने जिल्ला बाल कल्याण समिति काठमाडौँ र बाल अधिकारका ठुल्ठुला नारा र सेमिनार गोष्ठी गर्नेहरूले यसतर्फ ध्यान दिने हो कि?
त्यो त रोकिनुहोस् न।
सिमसिम पानी परिरहेको छ। बच्चालाई यो भुइँमा राखिएको छ। चिसो अधिक बढेको छ, तर चिसोको बीचमा यो बच्चाको अधिकार हनन भएको छ। हो दर्शकवृन्द, हामीले जस्ताको तस्तै यहाँहरूको बीचमा ल्याउने प्रयास गरेका छौँ। सम्बन्धित निकायको आँखा खुलोस् र यसतर्फ ध्यान दियोस् भन्ने हाम्रो चाहना हो। के सम्बन्धित निकाय यसरी नै यी वास्तविक पीडित बालबालिकालाई सडकमा छोडेर आफूलाई ठुल्ठुला भाषण गर्नमै सीमित रहन्छ त? सेमिनार र गोष्ठीबाट परिवर्तन होइन, यहाँ आएर वास्तविक सेवा गरेर परिवर्तन गर्न सकिन्छ।
लग्यो आफूसँग धेरै धन जोडेर, कसले लग्यो आफूसँग धेरै धन जोडेर। साथीभाइ एक साथ भएर जाउँ हामी कृष्णको।
कोही रमाउँदैछन् आफ्ना बालबालिकासँग, कोही त यस्तो विचल्य अवस्थामा त्यही क्षेत्रमा बसिरहेका छन्। के आफ्ना बालबालिका मात्र आफ्नो र अरूका बालबालिका होइन त, अरूकै हुन्छ? होइन होला। धर्म मूर्तिमा होइन, तपाईँको विश्वास अनि तपाईँको सेवामा धर्मको सबैभन्दा ठुलो अडिगता र आत्मीयता अनि धर्मको आस्था र विश्वास गाँसिएको हुन्छ। यो नाबालकको अवस्था हेर्नुहोस् त, कस्तो चिसोमा बसिरहेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिने हो कि? हामी तपाईँलाई शालिनदी क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ। काठमाडौँको प्रसिद्ध साँखु स्थित शालिनदी परिसर माघ महात्म्य कथा अनुसार श्री स्वस्थानी व्रत कथाको महत्त्वपूर्ण स्थानहरू ओगटेको यो शालिनदी क्षेत्र। हेर्नुहोस् त, किताब बोकेर यो बालक पनि पैसै उठाउँदैछ। स्वस्थानीको किताब च्यातिएको किताब च्यातेर अथवा च्यातिएको किताब बोकेर पैसा उठाउँदैछ। कोही नदीमा पैसा टिप्दैछन्, त्यो पनि चुम्बकको सहायता।
ओ बाबु, आज कति कमायो? कति कमायो?
हो दर्शकवृन्द, यी सबै गतिविधि हामीले यहाँहरूका बीचमा ल्याएका छौँ।